सम्पूर्ण साथीहरूलाई नमस्कार। विशेष गरी आजको यस भिडियोमा मैले कमेन्टको रिप्लाई दिन आएका छु। केही साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, उहाँहरूको समस्याको बारेमा चाहिँ कमेन्ट गरिसकेपछि मैले उहाँहरूको समस्याको समाधान गर्नका लागि यो कमेन्ट चाहिँ रिप्लाई गर्दैछु भिडियो मार्फत। कसरी गर्ने, के गर्ने भन्ने बारेमा उहाँहरूलाई चाहिँ सम्झाउन गइरहेको छु र यो भिडियो तपाईँ सम्पूर्णलाई काम लाग्न सक्छ। सो त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्णमा पुर्याउनुहोला र तपाईँ हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। र अहिले म मोबाइलको स्क्रिनमा आइसकेँ र आज बिहान मैले अपलोड गरेको यो भिडियो तपाईँले देख्न सक्नुहुन्छ। र यो भिडियोमा कमेन्टहरू चाहिँ धेरैले गर्नुभएको छ। सो हेरौँ कसले चाहिँ कस्तो कमेन्ट गर्नुभएको छ। विनय लामा सरले कमेन्ट गर्नुभएको छ, नमस्ते दादा हजुर, मलाई हजुरले बोलेको साह्रै मनपर्छ, मेरो पनि कमेन्ट पढेर मलाई हेल्प गरिदिनु ल, मेरो यो फेसबुक प्रोफाइल मोनिटाइज भएको हो कि नै भन्नुभएको छ। अब यहाँनिर उहाँले फोटो पनि पठाउनु भएको छ, एकचोटि हामी फोटो हेर्नेछौँ। र उहाँको फोटो हेर्दाखेरि यहाँनिर मोनिटाइज भएको चाहिँ देखाएको छ होइन, अन छ। र म यसलाई ब्याक गरेँ र उहाँले अलि तलतिर अर्को फोटो पनि पठाउनु भएको छ। अनि म यो फोटोलाई एकचोटि हेर्छु है। अब यहाँ चाहिँ मैले हेर्दाखेरि जुन तपाईँको मोनिटाइज हुनपर्ने अप्सनहरू चाहिँ अझै खुलेको छैन र हाल चाहिँ तपाईँको स्टार मोनिटाइज चाहिँ सेटअप दिएको रहेछ है। सो यसलाई चाहिँ तपाईँले केही गर्नु पर्दैन। यो भनेको तपाईँको फोटो भिडियोहरू मन पराएर अन्य तपाईँका साथीहरूले पैसा हालिदिने हो होइन, हालिदिइसकेपछि मात्र आउने हो यो। र तपाईँको जुन मोनिटाइज जुन तपाईँलाई आवश्यक होइन, एकदमै महत्त्वपूर्ण भनेको मोनिटाइज अप्सनहरू भनेको यिनी हुन् है। यिनीहरू भनेको तपाईँको सर्ट भिडियो, लङ भिडियो अनि फोटोहरूबाट पैसा आउने सिस्टम भनेको यिनीहरूमा हुन्छ। एड्स अन रिल, अनि अर्को हुन्छ इनस्ट्रिम एड र अर्को बोनस। र यो तिनवटा चिज चाहिँ तपाईँको मोनिटाइज भइसकेपछि अनि फोटो भिडियोहरूबाट पनि पैसा आउने चाहिँ त्यो हो। र मेन भनेको तपाईँलाई त्यो चाहिँ आवश्यक छ। र अब त्यो मोनिटाइज भइसकेपछि जस्तै माथि your tools भन्नेमा चाहिँ स्टार गएको छ, त्यो ठाउँमा चाहिँ ल ads on reel, instream ad अनि बोनसहरू जान्छ होइन। र त्यसैले सेटअप अप्सन दिन्छ, त्यतिखेर सेटअप गरेर बैङ्कको खाताहरू राख्दा एकदम राम्रो हुन्छ। अहिले चाहिँ तपाईँ ओरिजिनल कन्टेन्टहरू राख्नुहोस्, फोटो भिडियोहरू सबै आफ्नै ओरिजिनल राख्नुहोस् र त्यसको ब्याकग्राउन्ड साउन्डहरू लगायत अन्य अरूको भिडियोहरू चाहिँ डाउनलोड गरेर नहाल्नु होला, तपाईँले आफ्नै कन्टेन्ट हाल्नु होला है त। यो चाहिँ मेरो हो, मेरो पनि तपाईँको जस्तै सेम छ है। यहाँनिर यो अप्सनहरू होइन, जसरी यो अप्सनहरू माथि स्टार छ your tools भन्नेमा, यो सबै त्यो ठाउँमा जानुपर्छ है। जस्तै तपाईँको तल एड्स अन रिल्स, बोनस, यो इनस्ट्रिम एड, सबभन्दा महत्त्वपूर्ण भनेको यो तिनवटा हो होइन। यो तिनवटा चाहिँ माथि तपाईँको यो टुल्सहरू चाहिँ माथि your tools भन्नेमा जानुपर्छ। र त्यतिखेर चाहिँ तपाईँलाई यस्तै स्टारमा आए जस्तै सेटअप गर भनेर सेटअप अप्सन दिन्छ। त्यतिखेर हामीले के गर्नुपर्छ भन्दाखेरि त्यतिखेर चाहिँ हामीले बैङ्कको खाताहरू त्यहाँनिर एड गर्नुपर्ने हुन्छ है सर। सो त्यतिन्जेलको लागि तपाईँले अहिले फोटो भिडियोहरू अपलोड गरेर जानुहोस्। र तपाईँको फेसबुक प्रोफाइलमा मैले भिजिट गरेर हेरेको, तपाईँको लोकेसनहरू पनि केही भाग इन्डियाको, केही भाग चाहिँ नेपालको छ। किनकि पछि तपाईँले फेसबुकले मोनिटाइज गर्दाखेरि नेपालको लोकेसन छ होइन, त्यसैले रिजेक्ट हुन पनि सक्छ। किनकि नेपालमा फेसबुक मोनिटाइज इलिजिबल नभएको हुँदाखेरि नेपालको लोकेसनहरू अथवा फोन नम्बरहरू राख्नुभयो भने पछि रिजेक्ट हान्छ। त्यसैले अहिले नै लोकेसन चेन्ज गर्नुहोला है। र साथीहरू, आज यस भिडियो मार्फत मैले तपाईँहरूलाई धेरै जानकारी दिइसकेँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्णमा पुऱ्याउनु होला। र तपाईँहरूलाई यस्तै केही कुराहरू बुझ्न र तपाईँलाई यस्तो जिज्ञासा छ, तपाईँले केही कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। पक्कै पनि म तपाईँको कमेन्टको रिप्लाई दिनेछु भन्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।